नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल। यो दृश्य हो शाह स्टुडियो एन्ड कम्पनीले गरेको रनवे ब्राइडल प्रोग्रामको। दर्शकवृन्द, नेपाली फेसन जगतमा मौलिकता, संस्कृति र परम्परा आधुनिकताको सुन्दर सङ्गम प्रस्तुत गर्दै ब्राइडल कल्चर रनवे 2026 संस्करण 3 भव्य रूपमा सम्पन्न भएको छ, जसमा प्रमुख अतिथिको रूपमा डाक्टर सीके राउत हुनुहुन्थ्यो। यो दृश्यमा तपाईले हेर्नु सक्नुहुन्छ, उहाँले यो प्रोग्राम भव्यताको साथ औपचारिक रूपले ओपनिङ गर्नुभएको थियो, जसमा यस प्रोग्रामका सञ्चालक मोनु शाह पनि देख्न सक्नुहुन्छ। भक्तपुरको राधे राधे स्थित हेरिटेज प्यालेसमा भदौ 6 गते आयोजना गरिएको यस विशेष कार्यक्रममा नेपाली फेसन विविधता मात्रै प्रस्तुत नभई नेपाली संस्कृति मौलिक पहिचानलाई समेत रनवे मार्फत विश्व सामु चिनाउने प्रयास गरिएको थियो। फेसनको चमक, दुलहीको सौन्दर्यता, नेपाली संस्कृति, आधुनिक कल्चर आकर्षण र भरिएको यस कार्यक्रमको सबैभन्दा ठूलो आकर्षण बन्यो। ब्राइडल क्विन 2026 को यस वर्षको प्रतिष्ठित उपाधि 5 प्रतिभाशाली महिलाले हात पारेकी छिन्, जसमध्ये रेनाता कटेल, सलिना निरौला, सृजना भट्ट, वन्दना श्रेष्ठ र दिपा सिटौला हुनुहुन्थ्यो। यी पाँचै प्रतिभाले आफ्नो आत्मविश्वास, व्यक्तित्व, प्रस्तुति, प्रतिभा मार्फत ब्राइडल क्विन 2026 को ताज आफ्नो नाममा लेखाउन सफल भएकी हुन्। कार्यक्रमको सुरुवात नै विशेष र फरक शैलीमा गरिएको थियो। सामान्य फेसन कार्यक्रमभन्दा अलग नेपाली धार्मिक तथा सांस्कृतिक परम्परालाई सम्मान गर्दै कार्यक्रममा सुरुवात गङ्गा आरतीबाट गरिएको थियो। आरतीको अत्याधिक वातावरणसँगै कार्यक्रमको स्थल उपस्थिति अतिथि, कलाकार, डिजाइनर, मोडल, दर्शक छुट्टै ऊर्जा देखिन्थ्यो। यसले कार्यक्रमको केवल फेसन सो सीमा नराखी नेपाली संस्कृति, आध्यात्मिक र मौलिक पहिचानसँग जोड्ने काम पनि गरेको थियो। नेपालको संस्कृति हजारौं वर्ष पुरानो छ। यहाँको हरेक समुदायका आफ्नै भाषा छन्, आफ्नै पहिरन छन्, आफ्नै परम्परा छन् र आफ्नै जीवनशैली छ। यही विविधतालाई फेसनको माध्यमबाट प्रस्तुत गर्न प्रयास ब्राइडल कल्चर रनवे 2026 मा देख्न सकिन्थ्यो। गङ्गा आरतीपछि जब रनवेमा मोडलहरूको प्रस्तुति सुरु भयो, कार्यक्रमको माहौल नै परिवर्तन भयो। एकपछि अर्को गर्दै विभिन्न डिजाइनमा सजिएका मोडलहरू रनवेमा देखिन थाले। कहिले नेपालीको मौलिक पहिरनको झल्को, कहिले परम्परागत दुलहीको सौन्दर्यता, कहिले आधुनिक कल्चर डिजाइन र कहिले यी सबै सुन्दरताको मिश्रण। रनवेमा देखिएको पहिरनले नेपाली फेसनको सम्भावना कति ठूलो छ भन्ने कुरा समेत देखाइएको थियो। दुलहीको पहिरन केवल विवाहको लागि लगाइने कपडा मात्रै होइन, यो एउटा परिवारको भावना हो, एउटा संस्कृतिको प्रतिनिधित्व हो, एउटा पुस्ताबाट अर्को पुस्ताको हस्तान्तरण हुँदै आएको परम्परा हो र यही भावनालाई आधुनिक डिजाइनसँग जोड्ने प्रयास यस कार्यक्रममा गरिएको थियो। नेपाली दुलहीको पहिरन भन्न साथ हाम्रो आँखा अगाडि रातो सारी, लेहेङ्गा, गरगहना र परम्परागत सिँगार आउँछ। तर अहिलेको पुस्तामा चाहना केही फरक छ। परम्परा पनि चाहिन्छ, तर त्यसमा आधुनिकता पनि चाहिन्छ, मौलिकता पनि चाहिन्छ, तर डिजाइन अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ। यही आवश्यकता र चाहनालाई ध्यानमा राखेर ब्राइडल कल्चर रनवे विभिन्न डिजाइन प्रस्तुत गरेको थियो। रनवेमा प्रस्तुत भएको पहिरनले नेपालीको डिजाइनरहरूको सृजनाशील मेहनत र नयाँ सोचलाई समेत उजागर गरियो। कार्यक्रमको फेसन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू, कलाकार, समाजसेवी, व्यवसायी तथा विभिन्न क्षेत्रका अतिथिहरू उल्लेखनीय उपस्थित थियो। दर्शकहरूको उत्साह पनि निकै आकर्षक देखिन्थ्यो। रनवे मोडल प्रवेश गर्ने बित्तिकै क्यामेराका फ्ल्यास चम्कियो। दर्शकहरू आफ्ना मोबाइलबाट ती सुन्दर क्षणहरू कैद गरिएका थिए। कार्यक्रम स्थलको फेसनको चर्चा मात्रै थिएन, त्यहाँ नेपाली संस्कृति र पहिचानको चर्चा पनि भइरहेको थियो। त्यसमा झन् रमाइलो पार्ट र इम्पोर्टेन्ट पार्टमा प्रमुख अतिथिको रूपमा डाक्टर सीके राउत पनि उपस्थित हुनुहुन्थ्यो र कार्यक्रमको जनमत पार्टीको अध्यक्ष चन्द्रकान्त अर्थात् सीके राउत प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनको उपस्थितिले कार्यक्रमलाई थप विशेष बनाएको थियो। साथसाथै भ्यालेन्टिनो बुटिकको Deepak sir, Suknita ma'am, Manish sir साथसाथै अरू उहाँहरूको टिमको उपस्थिति थियो। त्यस्तै गरेर फरक फरक व्यक्ति, डिजाइनरका टिमहरू पनि उपस्थित थिए। साथमा लगायत युटिभी नेपालका चेयरम्यान उद्धव गुप्ताको पनि उपस्थित थियो। साथसाथै उनको उपस्थित कार्यक्रमको थप विशेष बनाएको थियो। कार्यक्रमको उपस्थिति अतिथिहरूले नेपाली मौलिकता र फेसनलाई एउटै मञ्चमा प्रस्तुत गरिएको प्रयासको प्रशंसा गरेको थियो। ब्राइडल क्विन 2026 यो उपाधिको लागि सहभागी प्रतिभाहरूले आफ्नो आत्मविश्वास, व्यक्तित्व, प्रस्तुति क्षमता र सौन्दर्यलाई रनवेमा प्रस्तुत गरेको थियो। फेसन प्रतियोगितामा भन्न साथ केवल सुन्दरता मात्र सम्झिने गरिन्छ, तर वास्तविकता त्यसभन्दा फरक छ। राम्रो प्रस्तुति दिन आत्मविश्वास चाहिन्छ, रनवे हिँड्न अभ्यास चाहिन्छ, दर्शक सामु आफ्नो व्यक्तित्व प्रस्तुत गर्न क्षमता चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफूभित्रको प्रतिभामाथि विश्वास चाहिन्छ। यही आत्मविश्वासको साथ प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिएका थिए र अन्तमा 5 प्रतिभाले ब्राइडल क्विन 2026 को उपाधि जित्न सफल भए। पहिलो नाम हो रेनेता कटेल। रेनेताले आफ्नो आकर्षक प्रस्तुति, आत्मविश्वास र व्यक्तित्व मार्फत निर्णायकहरूको ध्यान आकर्षित गर्दै उपाधि हासिल गर्न सफल भइन्। उनको लागि यो ताज केवल एउटा उपाधि मात्र होइन, यो उनको लागि मेहनत र आत्मविश्वास र निरन्तर प्रयासको सम्मान पनि हो। त्यस्तै गरेर दोस्रो विजेता हुन् सलिना निरौला। सलिनाले पनि आफ्नो प्रस्तुति र आत्मविश्वास मार्फत आफूलाई उत्कृष्ट साबित गरिन्। रनवेमा उनको उपस्थिति र प्रस्तुति दर्शकको लागि आकर्षक केन्द्र पनि बनेको थियो। ब्राइडल क्विन 2026 को ताज उनको आगामी यात्राको लागि नयाँ सम्भावनाको ढोका खोलिदिएको छ। तेस्रो नाम हो सृजना भट्ट। सृजनाले आफ्नो व्यक्तित्व र प्रस्तुति मार्फत प्रतियोगितामा प्रभावशाली उपस्थिति जनाएका छन्। फेसन क्षेत्रमा आफ्नो पहिचान निर्माण गर्ने यात्रामा यो उपाधि उनको लागि महत्त्वपूर्ण उपलब्धि बन्न पुगेको छ। चौथो विजेता हुन् वन्दना श्रेष्ठ। आत्मविश्वासपूर्ण प्रस्तुति र आकर्षक व्यक्तित्वका कारण वन्दनाले पनि ब्राइडल क्विन 2026 को ताज हात पार्न सफल भइन्। यो उपाधि उनको प्रतिभालाई थप अगाडि बढाउने विश्वास गरिएको छ। त्यस्तै गरेर पाँचौँ विजेता हुन् दिपा सिटौला। दिपाले पनि उत्कृष्ट प्रस्तुति दिँदै ब्राइडल क्विन 2026 को उपाधि आफ्नो नाममा लेखाउन सफल भइन्। रनवेमा उनको आत्मविश्वास र प्रस्तुति विशेष आकर्षक बनेको थियो। यसरी रेनेता कटेलदेखि दिपा सिटौलासम्मको पाँच प्रतिभाशाली महिलाले यस वर्षको ब्राइडल क्विन 2026को ताज साझा गरेका छन्। पाँच विजेता, पाँच फरक व्यक्तित्व, पाँच फरक सपना, तर एउटै ताज ब्राइडल क्विन 2026को। यी पाँचै विजेताको सफलताले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। फेसनको अवसर पाउने हो भने प्रतिबद्धता र आत्मविश्वास साथ अगाडि बढ्नुपर्छ। आज रनवेमा देखिएको यी प्रतिभा भोलि नेपाली फेसन क्षेत्रमा नयाँ अनुहार बन्न सक्छ। यस विशेष कार्यक्रमको आयोजना गरेको शाह स्टुडियो एन्ड कम्पनीले कार्यक्रमको बारेमा जानकारी दिँदै कम्पनीको प्रमुख प्रबन्धक निर्देशक मोनु शाहले नेपाली मौलिक संस्कृति, परम्परा र आधुनिक फेसनबीचको सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने उद्देश्यले ब्राइडल कल्चर रनवे आयोजना गरिएको बताइएको छ। उनको अनुसार फेसन भनेको केवल पहिरन देखाउने माध्यम होइन। फेसनभित्र संस्कृति हुन्छ, पहिचान हुन्छ, इतिहास हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वास हुन्छ। यही सोचको साथ नेपाली मौलिकलाई आधुनिक कल्चर डिजाइनरसँग जोड्ने प्रयास गरिएको आयोजकको भनाइ छ। नेपालमा फेसन सम्भावना निकै ठुलो छ। हामीसँग हिमाल छ, पहाड छ, तराई छ, विभिन्न जात जाति छन्, विभिन्न समुदाय छन् र हरेक समुदायसँग आफ्नै मौलिक र पहिचानको संस्कृति छ। यदि यी सबैलाई आधुनिक डिजाइनसँग जोड्न सकियो भने नेपाली फेसन अन्तर्राष्ट्रिय बजारमा आफ्नो छुट्टै पहिचान बनाउन सक्छ। ब्राइडल कल्चर रनवेका यी सम्भावनालाई उजागर गर्न प्रयास गरेको देखिन्छ। रनवे हिँडिरहेको मोडलहरू, क्यामेरामा कैद भइरहेको सुन्दर पहिरन, दर्शकको लागि ताली, मञ्चमा देखियो आत्मविश्वास र विजेताको शिर सजिएको ताज, यी सबै दृश्यले कार्यक्रमको केवल एउटा फेसन शोभाभन्दा माथि उठाएको थियो। जब पाँचै विजेताले नाम घोषणा गरियो, कार्यक्रमको स्थलमा उत्साह झनै बढ्यो। ताज लगाइदिँदा झन उनीहरूको लागि जीवनभर सम्झना लायकको क्षण बन्यो। कुनै पनि प्रतियोगिताको अन्तिम नतिजाभन्दा महत्त्वपूर्ण त्यसमा लागि गरिएको यात्रा, अभ्यास, मेहनत, तनाव, आशा र अन्तमा सफलता हो। यी सबै अनुभव र पार गर्दै पाँचौँ प्रतिभा आज ब्राइडल क्विन 2026को विजेता बनेका छन्। विजेताको खुसी, उपाधि जितेको विजेताहरूको अनुहारमा देखिएको खुसी, उनीहरूको मेहनत, परिणाम र स्पष्ट देखिन्छ। यो ताज उनीहरूको लागि व्यक्तिगत उपलब्धि मात्र होइन, उनीहरूको लागि समर्थन गर्ने परिवार, साथीभाइ र शुभेच्छुकहरूको लागि पनि खुसी हो। त्यसैले आजको यो सफलता उनीहरूको लागि नयाँ सुरुवात पनि हो। ब्राइडल कल्चर रनवे 2026को अर्को महत्त्वपूर्ण पक्ष थियो परम्परा र आधुनिकताको सन्तुलन। एकातर्फ नेपाली संस्कृतिको सम्मान, अर्कोतर्फ आधुनिक फेसनको प्रस्तुति। एकातर्फ आत्मिक वातावरण, अर्कोतर्फ ग्ल्यामर र रनवेको चमक। यी दुई फरक संसारलाई एउटै मञ्चमा प्रस्तुत गर्न नै कार्यक्रमको विशेषता बनेको थियो। समय बित्दै गयो, रनवेको प्रस्तुति सकिँदै गयो, विजेताहरूको घोषणा भयो, ताज पहिराइयो, अतिथि शुभकामना दिए र अन्तमा ब्राइडल कल्चर रनवे 2026 संस्करणको 3 एउटा भव्य सम्झनाको रूपमा सम्पन्न भयो। तर कार्यक्रमको सकिएसँग यसको चर्चा भने सकिएको छैन। बरु यसले नेपाली फेसन क्षेत्रमा नयाँ बहस र नयाँ सम्भावनाको सुरुवात गरेछ। नेपाली मौलिकलाई फेसन कसरी जोड्न सकिन्छ, नेपाली डिजाइन अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउन सकिन्छ र नेपाली पुस्तालाई प्रतिभालाई फेसन क्षेत्रमा कसरी अवसर दिन सकिन्छ? यी प्रश्नको उत्तर खोज्ने यात्रा यो कार्यक्रममा महत्त्वपूर्ण बन्न सकेको थियो। पाँचै विजेताको यो दृश्यहरूको साथसाथै अरू पनि रनवे मोडलमा भाग लिएका बच्चादेखि लिएर युवा नारीहरूको सबैको यसमा प्रस्तुति थियो, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबैजना रमाइराखेको थियो। यसमा आफ्नो आफ्नो कला र प्रतिभा देखाइराखेका छन्। तपाईँहरूलाई यो सम्पूर्ण दृश्य हेरेर कस्तो लाग्छ र कसको पर्फर्मेन्स कस्तो लाग्यो हेरेर हामीलाई कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियो लिएर तपाईँहरूको माझमा प्रस्तुत हुने नै छौँ। अहिलेको लागि यो दृश्य हेर्दै गर्नुहोला। युटिभी नेपाल।